विक्रम सम्वत 2060 फागुन 21 गते बर्दियाको एउटा गाउँमा लक्ष्मी खड्का आफ्ना तीन सन्तान र उनको श्रीमान दिलबहादुरसँग बसेर रात्रि भोजन गर्दै थिइन्। तर उनलाई यो कुरा थाहा थिएन कि अहिलेको यो रमाइलो पल एकैछिनमा कहाली लाग्दो रातमा बदलिनेवाला छ। खाना खाँदै गर्ने क्रममा माओवादीका केही कार्यकर्ताहरू उनको घरभित्र छिर्छन् र उनकै आँखा अगाडिबाट लतार्दै लतार्दै उनको श्रीमान दिलबहादुरलाई लिएर जान्छन्। केही सल्लाह गर्नु छ भनेर लगिएका दिलबहादुरको 2 हप्ता बित्दासम्म पनि कुनै खबर आउँदैन। त्यस पश्चात एउटा लोकल न्युज पेपरले दिलबहादुरको माओवादीद्वारा हत्या भएको भनेर एउटा समाचार सम्प्रेषण गर्छ। उनी एक शङ्कास्पद जासुस अथवा दुश्मन हुन सक्ने भन्ने आशय माओवादीले दिन्छ। तर दिलबहादुरलाई मारिएको हो या बन्दी बनाइएको हो भन्ने कुराको ठोस सबुत भने पत्ता लाग्दैन। त्यसैले गर्दा लक्ष्मी भने यो कुरा स्वीकार गर्नका लागि तयार नै थिएनन्। आखिर इन्डियामा सामान्य काम गर्ने उनका श्रीमान केही दिनको छुट्टी मिलाएर आफ्नो परिवार भेट्नका लागि घर फर्किएका थिए। उनको कुनै पनि व्यक्ति वा शक्तिसँगको दुश्मनी आखिर के नै हुन सक्थ्यो होला त? यसको उत्तर भने अझै पनि अनभिज्ञ नै छ। तर पनि लक्ष्मी भने हार चाहिँ मान्दिनन्। आफ्नो श्रीमानलाई खोज्नका लागि जङ्गल आफै पस्ने निर्णय पनि गर्छिन्। तर जङ्गली जनावर, द्वन्द्वको समय र ती तीनजना सासाना लाला बालाको मायाको कारणले गर्दा उनी सफल भने हुँदैनन्। अझै पनि उनका अनुसारले हराएका दिलबहादुर फर्किएर अवश्य आउनेछन् भनी आशाले भरिएका आँखा र भारी मन लिएर पर्खिरहेकी छिन्। यो त मात्र एउटा हराएको दिलबहादुरको कथा भयो, तर यस्ता दिलबहादुरहरू अझै धेरै हराएका छन् र थुप्रै लक्ष्मीहरू उनीहरू फर्किने आशामा पर्खेर बसिरहेकी छिन्। आउनुहोस् आजको यस भिडियोमा कुरा गरौँ विभिन्न कारणले विभिन्न समयमा हराएका दिलबहादुरहरूको र यसको इन्डाइरेक्ट र डाइरेक्ट कारणहरूको बारेमा। मान्छे हराउने क्रियाकलाप तपाईहरूलाई सुन्दाखेरि खासै नौलो नलाग्न सक्छ, तर पहिलेदेखि नै यो एउटा ठुलो समस्या र गम्भीरताको विषय भने अवश्य हो। सानोमा आमाले बदमास भयो भने जोगीले झोलामा हालेर लैजान्छ है भनेर डर देखाउनुहुन्थ्यो। कि वास्तवमा त्यो जोगी साँच्चै थियो या ती जोगी रूपी कुराहरू के के हुन्? आउनुहोस् अलिकति डेटा र फ्याक्ट्सको कुरा गरौँ। तपाईँलाई विश्वास नलाग्न सक्छ, तर पनि नेपाल पुलिसको रिपोर्ट अनुसारले रफली 16 जना प्रत्येक दिन नेपाल अधिराज्यभरिबाट हराउने गर्छन्। यो डेटा सुन्दा पक्कै पनि तपाईँहरूको कान ठाडो भएकै हुनुपर्छ। यदि भएको छैन भने पनि अब हामी केयरफुल र अवेर हुनुपर्ने बेला भने पक्कै आइसकेको छ। के थाहा यस्तो घटना दुर्भाग्यवश हाम्रै वरपर पो घटिरहेको छ कि? नेपाल प्रहरीका अनुसार हराउनेहरूमा महिला र बच्चाहरूको सङ्ख्या धेरै छ। डेटाकै कुरा गर्ने हो भने पछिल्लो 5 वर्षको रिपोर्टेड मिसिङ केसेसहरू टोटल 38,349 रहेका छन्, तर सल्भ केसेस भने मात्र 9,160, जसमध्ये 29,189 जना हराएका व्यक्तिहरू अहिले कहाँ छन्, कुन अवस्थामा छन् र के गर्दैछन् भन्ने कुरा भने हाम्रो नियम कानुन र सिस्टमले अहिलेसम्म पत्ता लगाउन सकेको छैन। फेरि अर्को कुरा कस्तो पनि छ भने स्पेसल्ली अहिलेको यङ जेनेरेसनमा हामीले देख्न सक्छौँ, आफै घर छाडेर आफ्नो साथीभाइसँग गइदिने अथवा विथआउट इन्फर्मेसन नै आफ्नो घर छोडेर गायब भइदिने, यस्तो खालको न्युजहरू तपाईँले अहिलेको समयमा पक्कै पनि सुन्दै आइराख्नु भएको छ होला। यस्तो क्रियाकलापले अर्को एउटा समस्या निम्त्याउने गरेको छ, त्यो हो ट्राफिकिङ। यस्तै मिल्दाजुल्दा केसेसहरू तराईका बोर्डर छुने जिल्लाहरूमा हामीले प्रत्येक दिन सुन्दै आइरहेका हुन्छौँ। भाग्यवश कोही फर्किएर घर आउन सफल हुन्छन् भने धेरैजना अहिले पनि गुमनामैमा आफ्नो जिन्दगी बिताउन बाध्य भइरहेका छन्। त्यसैले यो पनि एउटा मिसिङ केसेसहरू बढ्नुको मुख्य कारण हो। डेटाकै कुरा गर्ने हो भने पछिल्लो 4 वर्षमा 2504वटा ट्राफिकिङका केसेसहरू दर्ता भएका छन्। 2080-81 सालको गएको वैशाखसम्मकै कुरा गर्ने हो भने 12,814वटा मिसिङ केसेसहरू दर्ता भएका छन्, जसमध्ये 7,679 केसेसहरू मात्रै सल्भ भएका छन् र अझै पनि आधाभन्दा धेरै मानिसहरू बेपत्ता छन् र यो भेटिने भन्दा हराउनेको रेसियो प्रत्येक वर्ष बढिरहेको छ। अर्कोतिर कुरा गर्ने हो भने भेटिएको र हराएको यो डेटालाई मिसम्याच गर्ने अरू धेरै फ्याक्टर्सहरू पनि छन्। आउनुहोस् त्यसको बारेमा पनि छोटकरीमा कुरा गरौँ। अन्डर रिपोर्टिङ र ओभर रिपोर्टिङ। कति हराएका व्यक्तिहरूको रिपोर्ट नै दर्ता गरिँदैन, चाहे त्यो ल्याक अफ एक्सेसको कारणले भनौँ या ल्याक अफ अवेरनेसको। रिपोर्ट नगरिएका केसहरू जस्तै अफिसियल्ली रिपोर्टेड केसहरूको मान्छे भेटिसक्दा पनि त्यो भेटिएको रिपोर्ट चाहिँ गरिँदैन, जसले गर्दाखेरि त्यो केस अझै पनि पेन्डिङको पेन्डिङमै रहिरहन्छ। मिसआइडेन्टिफिकेसन पनि रिपोर्ट मिसम्याच हुनु पछाडिको अर्को कारण हो। हराएका र भेटिएका मान्छेको आइडेन्टिफिकेसन मिसम्याच हुने र झनै कन्फ्युजन बढ्ने हुन्छ।
कतिपय केसेसहरूमा मार्जिनलाइज ग्रुपका मान्छेहरूसँग अथोरिटीलाई कन्ट्याक्ट गर्ने, हेल्प माग्ने सामर्थ्य नै हुँदैन र ती केसेसहरू अननोटिस्ड भएर जान्छन्। अब यी समस्याहरू सँगसँगै पोसिबिलिटिज र सोलुसनहरू नभएका भने पक्कै होइनन्। रिपोर्टिङ गर्ने मेकानिजमलाई यति धेरै सरल र सहज अनि पहुँचयोग्य बनाउनु पर्यो, जसले गर्दाखेरि जस्तोसुकै ठाउँ, ग्रुप अथवा एजुकेसनल ब्याकग्राउन्डका मानिसहरूले पनि आफ्नो केसको रिपोर्टिङ आफू बसेकै ठाउँबाट मजासँगले गर्न सकुन्। जसरी अन्डर रिपोर्टिङ र ओभर रिपोर्टिङको कुरा आयो, मानिसहरूलाई यस विषयमा अवेर बनाउनु पर्यो। यो चाहिँ एकदमै जरुरी नै छ। यसले गर्दा पीडितहरूले पनि न्याय पाउँछन् र पुलिस प्रशासनलाई पनि आफ्नो काम गर्न एकदमै सहज हुन्छ। साना ठुला सबै पुलिस जुरिडिक्सनहरू बीचमा क्लियर कम्युनिकेसन हुनु पर्यो, जसले गर्दा यो कम्युनिकेसन ग्यापलाई घटाउने काम गर्छ। र अहिलेको समयमा सबैभन्दा सजिलो र रिलेटेबल उपाय के हुन सक्छ भने through the use of social media हामीले कुनै पनि इन्फर्मेसनलाई एकदमै छोटो र एकदमै छिटो फ्लो गराउन सक्छौँ, किनकि प्रत्येक घरमा एकजना व्यक्ति त्यस्तो हुनुहुन्छ जसले सोसियल मिडियालाई युज गर्ने गर्नुहुन्छ। त्यसैले यो मिडियमलाई हामीले युज गर्न सक्यौँ भने छोटो र छिटो समयमा हामीले चाहेको इन्फर्मेसनलाई चाहेको ठाउँमा पुर्याउन सक्छौँ। अहिलेको समयमा यसका ज्वलन्त उदाहरणहरू पनि हामीले देखि नै रहेका छौँ। सोसियल मिडियामा RONB, WRR, MRR जस्ता ग्रुप्सहरूले हराएका मान्छेहरूलाई भेटाउनका लागि पनि धेरै योगदान खेलिरहेका छन्, जुन कुरा एकदमै उदाहरणीय पनि छ। अन्तिममा जुन दिन मिसिङ केसेसहरूभन्दा फाउन्ड केसेसहरू धेरै हुनेछन् अथवा मिसिङ रिपोर्टेड केसेसहरू नै जिरो होलान्, सायद त्यो दिन यो भिडियोको अल्टिमेट गोल पुरा हुनेछ। यसका लागि पुलिस प्रशासन र हामी जस्तो युथले यसमा एकदमै धेरै ठुलो योगदान पनि दिन सक्छौँ। प्रकाश तामाङको केसको बारेमा त तपाईँ सबैजनालाई थाहा नै छ। के सबै प्रकाश तामाङहरूलाई हेर्ने कथाले नै खोजेर ल्याउन सम्भव होला त? अनि थुप्रै प्रकाशहरू अहिले कहाँ कुन अवस्थामा छन् भन्ने कुराको ज्ञात हामीलाई छैन। सकेसम्म सबैजनाले आफ्नो ठाउँबाट कोसिस गरौँ, सो that सबै हराएका प्रकाशहरू घर फर्किन सकुन् र कसैले पनि आफ्नो प्रियजनलाई गुमाउनु नपरोस्।